नमस्कार, नेप्से chart analyse stock market official YouTube च्यानलमा स्वागत छ। आज दिनभरिको कारोबार कस्तो भयो, यसबाट चार्टमा कस्तो क्यान्डल बन्यो र भोलि कस्तो स्ट्राटेजी बनाउने भन्ने कुराको एनालाइज गर्नेछौँ। अझैसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन दबाउनुहोस् ताकि अरू नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईको मोबाइलमा घन्टी बज्नेछ र उक्त भिडियो हेरिसकेपछि लाइक कमेन्ट लेख्न नभुल्नुहोला। तपाईको सुझावले अरू भिडियो बनाउन मद्दत मिल्नेछ।
नमस्कार, आज मिति 2000 साल असार 22 गते सदाझैँ आज पनि नेप्से अपडेट लिएर आएको छु। आज दिनभरिको कारोबारबाट 2.40 अङ्कले वृद्धि भएर 2706.6 अङ्कमा गएर क्लोज भएको छ। प्रतिशतको आधारमा हेर्नुहुन्छ भने 0.08% वृद्धि भएको छ। आज दिनभरिको कारोबारबाट 87वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले कमाएका छन् भने 162वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले गुमाएका छन्। आज दिनभरिको कारोबारबाट टप गेनर कम्पनीमा हेर्नुहुन्छ भने एनएफएस, जीएमएलआई, आरएजीसीएल, युआर र जेएफएल रहेका छन्। त्यसैगरी आज दिनभरिको कारोबारबाट टप लुजर कम्पनीमा जीडब्ल्यूएफडी, जीआरडीबीएल, सिन्धु, केकेएससी र जीएसवाई रहेका छन्। त्यसैगरी आज दिनभरिको कारोबारबाट टप टर्नओभर आउने कम्पनीमा हेर्नुहुन्छ भने एनआरआईसी, एलपी, एलएसएलओपी, एचआरएल, जीएमएलआई र एनआरएन रहेका छन्। टप भोल्युम आउनेमा एनएसआइएफ2, एलएसएलपीओ, एनजिपिएल, साहस र एनआरआईसी रहेका छन्। त्यसैगरी टप ट्रान्जिसनमा एचआरएल, साहस, एनएफएस, एनआरआईसी र एनजिपिएल रहेका छन्। आज दिनभरिको कारोबारबाट 9 अर्ब 50 करोड 3268.96 ले टर्नओभर आएको छ भने आज दिनभरिको कारोबारबाट 2 करोड 71 लाख 32,308 टोटल सेयर ट्रेड भएका छन्। त्यसै गरेर आज दिनभरिको कारोबारबाट 87,398 ट्रान्जेक्सन भएका छन् भने 318वटा कम्पनी आज ट्रेड भएका छन्। आज दिनभरिको कारोबारमा सब इन्डेक्समा सबैभन्दा धेरै बढ्नेमा अदर इन्डेक्स र फाइनेन्स इन्डेक्स रहेका छन् भने सबैभन्दा धेरै घट्नेमा हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क, हाइड्रो र लाइफ इन्सुरेन्स रहेका छन्। आज दिनभरिको कारोबारबाट कस्तो बन्यो त क्यान्डल, अब नेप्से चार्ट एनालाइज गर्नेछौँ। आज दिनभरिको कारोबारबाट क्यान्डल हेर्नुहुन्छ भने यो ठाउँभन्दा माथि क्लोज हुनु अथवा योभन्दा माथि रहिरहनु एउटा पोजिटिभ कुरा हो। यहाँ बसेर एक दुईटा साइडवेज क्यान्डल बनाएर र यो एरियाभित्र हामीले यो एरियाभित्र चाहिँ थोरै बजारले साइडवेज लिन्छ, दबाब रहन्छ कि भन्ने देखिन्छ, अथवा यो हप्ता चाहिँ योभन्दा माथि गएर यो एरियासम्म पुग्न सक्छ कि भन्ने आकलन हो। तर यो एरियाभन्दा तल फेरि जान्छ भन्ने त्यति अहिले नसोचौँ, किन भन्दाखेरि बजारले जब यो ठाउँमा नै चेन्ज अफ क्यारेक्टर गरेछ भने योभन्दा हाई अवश्य पनि बनाउँछ भनेर हामीले सोच्दा हुन्छ। योभन्दा माथि चाहिँ जान्छ बजार भनेर चाहिँ हामीले अहिले चाहिँ एनालाइज गर्दा हुन्छ, किन यो एरियामा त्यति आउला भन्ने मलाई लाग्दैन। त्यही भएर यो एरियाभन्दा माथि जान्छ। त्यही भएर बजार कन्टिन्यू जहिलेसुकै माथि गइरहन्छ भन्दा नि यो एरियाभन्दा माथि गएर कुनै ठाउँबाट एउटा थोरै रिट्रेस लिएर अनि फेरि यसरी यसपछि यहाँ जान्छ कि भन्ने एउटा यस्तो बनाउन सक्छ भन्ने आकलन हो। यसमा चाहिँ एक दुईवटा क्यान्डल यो ठाउँमा आएर यहाँ आएर प्रफिट बुक गर्नु सामान्य हो। यहाँ आएर हामीले त्यस्तो प्रफिट बुक हुनलाई चाहिँ त्यस्तो केही उ गर्नु पर्दैन। यहाँ आएर प्रफिट बुक हुनुहुन्छन्, कुनै नयाँ इन्ट्री हुन्छन्, तर यो एरियामा आएपछि अब बजार तल घट्दैन है भन्ने यसले चाहिँ एउटा बजार स्ट्रङ छ भन्ने देखाइराखेको छ। त्यही भएर अब हामी अहिले भर्खरै त्यस्तो गर्नुपर्छ भन्ने त्यो लाग्दैन, अथवा यो एरियाभन्दा माथि चाहिँ बजार पुग्छ र यो एरियामा आएर एउटा डिमान्ड जोन क्रिएट गरेर फेरि माथि जान सक्छ, यस्तो पनि हुनसक्छ एउटा यो। अथवा हामीले योभन्दा पहिला ट्रायङ्गल मैले भन्दै आएको एउटा ट्रायङ्गल प्याटर्नमा छ, यो ट्रायङ्गलमा एसेन्डिङ प्याटर्न बनिरहेको छ, त्यही भएर यो एरियासम्म पुग्नु पर्छ अहिले भनेर भनेको थियौँ। अथवा तलबाट हेर्ने हो भने पनि हामीले एउटा यो लाइन तानेर यदि योभन्दा माथि बजार गयो भने यो एरियासम्म जान सक्छ भन्ने हामीले विश्वास गरेका छौँ यहाँसम्म। किन भन्दाखेरि यसले योभन्दा पहिला यसले एउटा चेन्ज अफ क्यारेक्टर यहाँ गरिसकेको हुनाले अब फेरि जाँदाखेरि योभन्दा माथि नै यो जब योभन्दा माथि यहाँ यो बजार गइसकेको अवस्था छ भने योभन्दा माथि जाँदाखेरि अब यदि यहाँबाट साइडवेज गयो भने यो एरियासम्म ट्रायङ्गल पनि हुन्छ र यो एरियाभन्दा पनि एकदम स्पिडमा माथि जाने देखिन्छ र यो एरियासम्म यहाँ थोरै यहाँ दुई चारवटा एक दुईवटा क्यान्डल साइडवेज बने पनि तर बजार चाहिँ तल त्यस्तो एग्रेसिभ तल आउँछ भन्ने छैन, तर एउटा प्रफिट बुक चाहिँ आउनुपर्छ। बजार हेल्थीको लागि पनि एउटा यो एरियाबाट कतैबाट एउटा थोरै एउटा करेक्सन आएर दुईटा तिनवटा क्यान्डल चाहिँ रातो भएर त्यसपछि चाहिँ एउटा जान सक्छ। त्यतिखेर भोल्युम पनि आउँछ राम्रोसँग, धेरै मान्छेहरू पनि इन्ट्री हुन सक्छन्। त्यही भएर त्यतिखेर जति मान्छेहरू आत्तिएर त्यतिखेर बजारबाट निक्लिने मान्छेले कमाउन धेरै गाह्रो पनि हुने देखिन्छ। तर प्रफिट बुक गर्दाखेरि आफूले कस्तो कम्पनीमा मैले प्रफिट बुक गर्दैछु र कुन ठाउँको कम्पनीमा मैले प्रफिट गर्दैछु त्यो गर्नुहोला, आफूले चाहिँ त्यो बेलीमा याद गर्नुहोला। तर अब त्यति बजार धेरै तल नै पेनिक भएर घट्ने जस्तो त्यही छैन। यदि पोलिटिकल न्युजहरू त्यस्तो आयो अथवा इन्टरनेसनल न्युजले त्यस्तो आएर बजारै नेगेटिभ पार्ने भन्ने पार्यो, नत्र नेपालको कुनै पनि इन्डिकेटरले त्यस्तो बजार तल झर्छ भन्ने अहिले देखाएको छैन। किन भन्दा यो बेलीमा जहिलेसुकै बजार चाहिँ बढ्ने नै माहौल हो। योभन्दा पहिला पनि हेर्नुहुन्छ भने यो एरियामा पनि आएर थोरै करेक्सन भएर पनि घट बढ्यो। यो एरियामा पनि हेर्नुहुन्छ भने यो एरिया असारमै बेलामा हो, थोरै करेक्सन आएरै बढेको देखिएको छ। योभन्दा पहिला पनि हेर्नुहुन्छ भने थोरै करेक्सन आएरै बढेको देखिन्छ, त्यो पछि घटे पनि यो एरियामा आएर फेरि यो धेरै बढिसकेको अवस्था थियो त्योभन्दा अगाडि, तर अहिले त त्यो छैन कि साइडवेजमै भएको अवस्थामा छ। तर यही एरियामा हेर्नुहुन्छ भने यत्रो बढेको छ। योभन्दा हिस्ट्री हेर्दै जानुहुन्छ भने जहिलेसुकै बढेकै देखिएको छ, बढेकै देखिन्छ। त्यही भएर यो एरिया पनि अहिले हाम्रो एरिया भनेको साइडवेज भएको एरिया हो। त्यही भएर अहिले भर्खरै माथि पहिले बढेर को भए यो बेलीमा घट्न स्वाभाविक पनि थियो, तर अहिले यही बेलामा बढेको हुनाले त्यति धेरै घट्छ भन्ने मलाई लाग्दैन। त्यही भएर त्यही अनुसारले आफ्नो स्ट्राटेजी बनाउनलाई। हुन त प्रत्येक दिनको कारोबार बसी हामीले प्रत्येक दिन हुन्छ। यदि त्यस्तो सिङ्गल क्यान्डल सेल आउँछ भने त्यतिखेर पनि हामीले चाहिँ आफ्नो योजना चेन्ज गरौँला। एनालाइज भयो। अब हामीले यदि सेक्टर वाइज कुरा गर्छौँ भने आज सबैभन्दा धेरै बढ्ने सेक्टरको रूपमा हेर्नुहुन्छ भने अदर सेक्टर रहेको रहेछ। अदर सेक्टरले आज राम्रो गरेको छ, एउटा रेजिस्टेन्स जोनमा गएर एउटा पुगेको छ। त्यही भएर यो एरियामा अब एक दुईटा फेरि क्यान्डलहरू यहाँ साइडवेज बस्न सक्छन्। त्यही भएर भोलि नै यदि यो हुन्छ होइन, भोलि यो एरियासम्म जान सक्ला, तर यो एरियामा गएर यहाँ डिमान्ड जोन चाहिँ गर्नुपर्छ, यहाँ साइडवेज बसेर एउटा माथि जाने बा वे यो भित्र गराउनु पर्छ भन्छु मैले यसलाई। त्यही भएर अब यो एरियामा तपाईँहरूले आफूले आफ्नो स्ट्रेटेजी बनाउनु होला। र फाइनेन्स हेर्नुहुन्छ भने फाइनेन्समा आज पछि एउटा सेलिङ प्रेसर आएको थियो, एउटा माथि नै गएको थियो। यो एरियामा सबैले यदि सेयर मार्केटमा कारोबार हुन्छ भने यो एरियामा पुगिसकेपछि सेलिङ आउँछ भने, तर योभन्दा पनि माथि गएर चेन्ज अब आफ्नो चाहिँ क्यारेक्टर चेन्ज गरिसकेको अवस्था छ। तर यो धेरै तल आउनेवाला छैन। र भोलि यदि त्यस्तो भएछ भने पनि यो एरियामा अथवा यही एरियामा यो एरियाभन्दा माथि नै एउटा साइडवेज आफ्नो पुरा गर्नेछ अथवा यही एरियामा बनाउनेछ भन्ने जस्तो लाग्छ। किन भन्दा अब हायर लोको फर्मेसन क्रिएट गरेरै माथि बजार जाने हो, त्यही अनुसारले हामीले आफ्नो स्ट्राटेजी बनाउँदा हुन्छ। त्यस्तो पेनिक भएर सेल गर्नै पर्ने त्यस्तो छैन, बजार माथि नै जाने हो। र यहाँ एउटा दुईवटा साइडवेज क्यान्डल अथवा भोलिबाट पनि जान सक्छ, तर यहाँ साइडवेज एक दुईवटा क्यान्डल भए पनि अथवा होइन भने थोरै घटेर भए पनि गयो भने अझ स्ट्रङ हुने देखिन्छ। अब आज हेर्नुहुन्छ भने बिबिसी 0.94 अङ्कले बढेको छ। यो एरिया यही नै, अब यसमा त्यस्तो अहिले भर्खर एग्रेसिभ त्यस्तो केही देखिएको छैन। अब म्यानुफ्याक्चरिङमा हेर्नुहुन्छ भने राम्रो बनाएको चार्ट छ, एउटा थोरै हायर लोको एउटा क्यान्डलले मात्र करेक्सन देखाएर माथि लिएर गएको छ। त्यही भएर अब यो एरियामा थोरै सामान्य प्रफिट बुक आउनु त्यति हामीले मान्नु पर्दैन। र यसमा पनि सबैभन्दा धेरै राम्रो बढेको हेर्नुहुन्छ भने सर्वोत्तमले पनि राम्रो आज एउटा प्रफिट बुक जस्तो बनायो यो एरियामा। यो एरियामा आएर यस्ता क्यान्डल बन्नु भनेको हामी डराउनु पर्दैन, आफूले कति टाइमको लागि गरिह इन्भेस्टमेन्ट भन्ने हेर्नुपर्छ। त्यसै गरेर हेर्नुहुन्छ भने इन्भेस्टमेन्टमा हेर्नुहुन्छ भने आज एउटा करेक्सन प्रफिट बुक देखिएको छ। योसम्म जबसम्म तपाईँले योभन्दा माथि यो क्यान्डलभन्दा माथि हुन्छ त्यति डराउनु पर्दैन। योभन्दा तल आएछ भने र आफ्नो कुनै कम्पनीहरू त्यस्तो बढी घटेको छ भने तपाईँले सेल गर्न सक्नुहुन्छ, नत्र योभन्दा तल गयो भने त्यसपछि धेरै तल भनेको धेरै तल त छैन, तर यो एरियामा तपाईँले बेचेर फेरि यहाँ लिन्छु भन्न त पाइहाल्नुहुन्छ, तर यो एरियाभन्दा धेरै तल जाला अथवा यतिसम्म औला आयो भने तर त्यति धेरै तल जाने जस्तो यो पनि देखिएको छैन। तपाईँलाई मैले भनेकै थिएँ यो एरियामा हो। अब तपाईँहरूले कतिको भिडियो हेरेर कतिको ख्याल गर्नुभएको छ। यो एरियामा मैले म्युचुअल फन्डमा सबैले किन्नु होला, यो बेलीमा किन्नु होला मैले भनेको। यो बेलीपछि हेर्नु घट्यो, मैले भनेपछि तिनवटा क्यान्डल तल घट्यो, तर त्यसपछि हेर्नुहोस् कसरी चाहिँ बजार बढ्यो। त्यो तपाईँहरूले बुझ्नुभएको छ, किन्नुभएको साथीहरूले। अब भोलि या पर्सि चाहिँ प्रफिट बुक गर्नु होला भन्छु मैले। धेरै धेरै आश नगर्नु होला, म्युचुअल फन्डमा प्रफिट बुक गर्दा हुन्छ तपाईँहरूले चुज गरेका कम्पनीहरूमा। र ब्याङ्किङ हेर्नुहुन्छ भने ब्याङ्किङले त्यति तल घट्न मानिएको छैन। यो अब यहाँ एउटा हायर लोको फर्म गर्नै त्यो होइन, यो ठाउँमा आइसकेपछि अझ यो ठाउँमा आउँछ कि भनेको थिएँ र यही ठाउँमा आएको छ, केही भएन। यो ठाउँमा आएर यहीँबाट नै फेरि थोरै यहीँबाट साइडवेज खेलेर माथि जानु पनि एउटा राम्रो छ। अब यो एरियामै यसले साइडवेज गराउनु खोज्नु भनेको योभन्दा यसलाई यो ब्रेकआउट दिन्छ, अब त्यो त्यहीँबाट साइडवेज फर्कायो भने यो एरियासम्म आउने देखिन्छ। त्यही अनुसारले तपाईँले ब्याङ्कमा स्ट्रेटेजी बनाउनलाई यो एरियासम्मलाई टार्गेट गरेर गर्न सकिन्छ। अहिलेकोलाई हेर्ने भने थोरै हायर लो चाहिँ बनाउन आउनुपर्छ यसले, किन भन्दा त्यति स्ट्रङ हुँदैन। माइक्रो फाइनेन्स हेर्नुहुन्छ भने धेरै राम्रो बनाएको छ। जुन यो माराबाजो क्यान्डल थियो त्योभन्दा माथि नै बसेर यसले चाहिँ आफ्नो साइडवेज पुरा गरिरहेको छ। त्यही भएर भोलि जहाँसम्म यसमा बायर एक्टिभ हुन्छ भन्ने जस्तो लागेको छ। यो एरियासम्मलाई चाहिँ अहिले भर्खरै हामीले टार्गेट यही एरियासम्मलाई हेरौँ अहिले, नत्र होइन भने यो त अब माइक्रो फाइनेन्स त मैले भन्दै आएँ, थोरै तपाईँले थोरै समय दिनुभयो भने यो एरियासम्म चाहिँ तपाईले प्रफिट खानु पाउनुहुन्छ। त्यही भएर अहिले भर्खरै आत्तिएर बेच्न पर्ने जस्तो देखिँदैन। यदि यो धेरै घट्नु भनेको पनि यो एरियासम्म चाहिँ आउने हो, डिमान्ड जोन क्रिएट यहीँ गर्ने हो भनेर मैले पहिले पनि तपाईँलाई भनेको छु, यो एरियासम्म आउला है भनेको थिएँ, तर यो एरियासम्म आउने छाँट देखिएको छैन। त्यही भएर तपाईँहरूले त्यही अनुसारले आफ्नो स्ट्राटेजी बनाउनु होला। माइक्रोमा जहाँ भोलि या पर्सि 1-2 दिनमा एउटा राम्रो मुभमेन्ट आउँछ कि भन्ने देखिएको छ। होटेल हेर्नुहुन्छ भने होटेलमा त अहिले केही चाम देखिएको छैन हायर लो बनाएर। यदि होटेलमा पनि यो अवस्थामा अरू सबै सेक्टरहरू पोजिटिभ देख्दाखेरि यो सेक्टर यसो नेगेटिभ देख्यो, यो हाइड्रो, त्यही भएर त्यति हायर लो बनाउन आउन सक्छ। त्यही भएर त्यति डर्नु पर्दैन, थोरै धेरै घट्दैन। अब अहिले भर्खरलाई धेरै घट्ने जस्तो देखिएको छैन। यदि अहिले सेल नगरेर होल्ड गर्नुभयो भने मात्र पनि यो बजार फर्किने जस्तो देखिएको छ। नन लाइफको हेर्नुहुन्छ भने आज पहिलो प्रफिट बुक हो, यस एकदम ठिक छ, केही भएन। यो एरियामा आएर यस्तो बन्छ भन्दैमा आफूथिम भएको सेयर बेच्ने चाहिँ होइन, किन भन्दा यहाँ आएर रिस्क म्यानेजमेन्ट गर्ने सबै यही एरिया हो। थोरै यहाँ तल किनेकोले थोरै प्रफिट बुक गरे पनि यो एरिया क्रस भयो भने यसले एउटा राम्रो मुभमेन्ट लिनेछ। यो यहाँसम्म आउँदा देख्नु पनि भएको छ तपाईँहरूले, अब यो एरियासम्म टार्गेट गर्न सकिन्छ। त्यही भएर त्यही अनुसारले अहिले भर्खरै यसमा पनि त्यति नेगेटिभै भइहाल्नुपर्छ भन्नु छैन। एउटा हाइड्रो हो, हाइड्रोले चाहिँ एउटा हायर हाई बनाउन सकेन, यसलाई हायर लो लोवर हाई बनायो, ठिकै छ, यसलाई केही भएन। अब यसपछि यो अब यही एरियाबाट कतैबाट फर्कियो भने एउटा राम्रो पनि हुन्छ, डब्लु प्याटर्न बन्न सक्छ यहाँ। त्यही भएर यो एरियासम्म आयो भने केही हुँदैन, स्विङ लोमा पनि भोलि आएर पनि फर्कन सक्छ। तर हाइड्रो पनि त्यति नेगेटिभ भएर अहिले भर्खरै सबै बेच्न पर्छ भन्ने जस्तो त देखिएको छैन। त्यही अनुसारले आफ्नो स्ट्राटेजी बनाउनु होला। लाइफ इन्सुरेन्समा पनि आज पहिलो प्रफिट हो, हायर लो बनाउन आउँछ है, मैले भनिराखेकै थिएँ बिहान पनि तपाईँहरूलाई हुँदाखेरि मैले तपाईँहरूलाई त्यही नै भनिराखेकै थिएँ। डेभलपमेन्ट हेर्नुहुन्छ एकै दिन दुईवटा एकदम क्यान्डल हेर्नुहुन्छ भने एकदम बेरिस क्यान्डल जस्तो बनेको छ, किन भन्दा यसमा खेलाडी छ। मैले पहिला यो डेभलपमेन्ट ब्याङ्कमा कसैलाई जानुस् पनि मैले भनेको थिइनँ किन्नलाई, त्यही भएर किन भन्दा यो एरिया यसमा चाहिँ एउटा अपरेटरले चलाएको हुनाले यसमा कतिखेर के हुन्छ भने त्यति मुभमेन्ट त थाहा हुँदैन। त्यही भएर यो एरियासम्म अब आउने देखिन्छ, यो एरियासम्म तपाईँहरू बस्दा हुन्छ। यो एरियामा कतै आयो भने यहाँ इन्ट्री गर्नु हुन्छ, यहाँ आएर हायर लो बनाएर कन्फर्म गरेर माथि जाने हो बजार। तर तपाईँहरू यत्रो बढेर बजार यहाँ बढ्दाखेरि थोरै घटो भन्दैमा बेचेर भाग्ने होइन। तपाईँहरू यहाँ आएर यहाँ बेच्न सकेर यहाँ आएर किन्न भ्याउनुहुन्छ भने त ठिकै छ, होइन भने फेरि यो किनेर अनि फसिने गरी लानु होइन। किनभने यो एरिया भनेको प्रफिट बुक गर्ने जोनै हो। तपाईँले यहाँ किनेको मान्छेले गएर प्रफिट बुक गर्ने भनेको यही ठाउँ हो। हेर्नुहोस् यो धेरै माथि गएको हो, तपाईँलाई मजाले दिनभरि कारोबार गरेर प्रफिट बुक गर्न दिएको। त्यही भएर अहिले त्यसरी बेच्नै पर्ने भनेर चाहिँ तपाईँहरूले बेच्नु पर्दैन, एउटा राम्रै जान्छ यसले। यही भन्दै आज यस भिडियोबाट बिदा हुन्छु। तपाईँले भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। हेरिसकेपछि लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।